मनोरञ्जन, अध्ययन, अवलोकन लगायतका उद्देश्य राखी एक स्थानबाट अर्को स्थानमा घुमफिर वा भ्रमण गर्ने कार्यलाई पर्यटन भनिन्छ। अनुपम प्राकृतिक सौन्दर्यता र चाँदीका दन्त लहर झैँ लस्कर रूपमा हिमचुचुराको छत्र छायामा रुमलिएको नेपालमा पर्यटनको प्रचुर सम्भावना रहेको छ, जसको अवस्थालाई देखाएअनुसार प्रस्तुत गरिएको छ। यो भनेको आर्थिक वर्ष 2082-83को तथ्याङ्क, अर्थात् 2025को तथ्याङ्क चाहिँ 2026मा सार्वजनिक भएको छ। 26को भनेको 2027मा आउने गर्दछ। अब लागौँ पर्यटन क्षेत्रको वर्तमान अवस्था। पर्यटन क्षेत्रको वर्तमान अवस्था जम्मा नेपालमा पर्यटन कति आयो त भन्दाखेरि आगमन सङ्ख्या भनेको 11,62,000 पर्यटक चाहिँ नेपालमा आएका रहेछन्। त्यसै गरी औसत बसाइ अवधि चाहिँ 16.34 दिन रहेको छ है। हाल चाहिँ 16.34 दिन रहेको छ भने 16औं योजनाले चाहिँ 15 दिन पुर्याउने लक्ष्य लिएको छ, जो भनेको हाल पुरा भइसकेको छ। योजनाले लिएको लक्ष्य चाहिँ 15 दिन थियो भने हालै चाहिँ 16.34 दिन छ। यो कहिले सार्वजनिक भएको हो भन्दाखेरि साथीहरू अस्ति भर्खरै 2083-84 को बजेट प्रस्तुत हुँदाखेरि यो चाहिँ तथ्याङ्क आएको थियो। औसत खर्च प्रतिदिन प्रति पर्यटक औसत खर्च भनेको 33.08 अमेरिकी डलर रहेको छ भने 16औं योजनाले भनेको 85 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। यो चाहिँ धेरै टाढाको कुरा छ। हाल चाहिँ 83 भइसक्यो, 85-86सम्म पुग्ला त कमेन्ट गर्नुहोला। त्यसै गरी मुख्य उद्देश्य भनेको कुन उद्देश्य लिएर पर्यटक नेपालमा घुम्न आउँछन् त भन्दाखेरि मनोरञ्जन, पदयात्रा, पर्वतारोहण र तीर्थयात्रा गर्न चाहिँ के गर्छन् त नेपालमा पर्यटक आउने गर्दछन्। यो भनेको मुख्य उद्देश्य भयो। त्यसै गरी 7 प्रदेशका 7 गन्तव्य कायम गरिएको छ, यो पनि हाल चाहिँ अवस्था नै हो। त्यसै गरी पर्यटक आउने मुख्य देश भनेको यो चाहिँ जीकेमा पनि काम लाग्छ है साथीहरू। त्यसै गरी पर्यटक आउने मुख्य देश भनेको भारत, अमेरिका, चीन, बेलायत, बङ्गलादेश। यसको फर्मुला भनेको BABB भनेर सम्झनुहोस्। BABB को बिचमा चाहिँ के त चेला आयो। अघिल्लो साल चाहिँ BABA थियो, बाबाको बिचमा चेला आयो भनेर सम्झेका थियौँ भने यो साल चाहिँ BABB को बिचमा चाहिँ चेला छ भनेर सम्झिनुहोस्। बी भनेको भारत, अर्को ए भनेको अमेरिका, चेलो भनेको चीन, अनि त्यसपछि बिबी भनेको बेलायत र बङ्गलादेश हो। त्यसै गरी हाल चाहिँ कुन उद्देश्य लिएर सबैभन्दा धेरै पर्यटक नेपालमा आए त यो अघिल्लो आर्थिक वर्षमा है, यो आर्थिक वर्षको चाहिँ अब 84मा प्रस्तुत हुने बजेटसँगै यसको पनि नयाँ अपडेट आउँछ। त्यसै गरी कुन उद्देश्य लिएर पर्यटक नेपालमा आए त भन्दाखेरि बिदा वा मनोरञ्जनको लागि आएका रहेछन् सबभन्दा धेरै, जहाँ चाहिँ 60.2% बिदा वा मनोरञ्जनका लागि आएका थिए र पदयात्राका लागि चाहिँ 14%, लगभग 14% आएका थिए। त्यसै गरी पर्यटकको मुख्य गन्तव्य स्थान भनेको पशुपति, सगरमाथा, लुम्बिनी, चितवन, स्वयम्भू लगायतका क्षेत्रहरू रहेका छन्। त्यसै गरी हाल चाहिँ अर्को अवस्था के छ भन्दाखेरि हाम्रो एक मन्त्रालय छ, पर्यटन के अरे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पनि व्यवस्था गरिएको छ। त्यसै गरी पर्यटन सम्बन्धी नीति पनि छ 2065। त्यसै गरी संविधानमा पर्यटन सम्बन्धी नीति छ धारा 51 को ठमा पनि, यो भनेको पनि व्यवस्था नै हो साथीहरू। त्यसै गरी हाम्रो सम्बन्ध दैत्य सम्बन्ध भनेको 183 राष्ट्रसँग कायम भएको छ भन्ने कुरा पनि तपाईँले लेख्न सक्नुभयो। आजको भिडियो चाहिँ यति नै। कृपया भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँलाई कुन विषयमा जानकारी चाहिन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला। हामीले अघिल्लो भिडियोमा चाहिँ कृषि क्षेत्रको बारेमा भिडियो बनाएका थियौँ भने अब हामी आगामी भिडियो चाहिँ उद्योग, व्यापार, रोजगारी, त्यसै गरी वर्तमान समयमा वन क्षेत्रको अवस्था, त्यसै गरी बसाइसराईको प्रवृत्ति तथ्यगतमा भिडियो ल्याएर आउने छौँ। धन्यवाद।